किन दुख्छ बाबा? बाबा।
सबैले सक्दो सेयर गरिदिनु होला। सबैले सानी नानी 5 महिनाको दुधे बालक छ, त्यसको लागि भए पनि आमाको न्यानो काखको महसुस गर्न पाओस् नानीले। सबैले सहयोग गरिदिनु होला। आर्थिक अवस्था एकदमै नाजुक छ बिचरा नानीको पनि।
उहाँ यसरी छटपटाइराख्नु भएको छ, दिन रात यसरी उहाँ छटपटाउनुहुन्छ हो,
हजुर, सधैँ यस्तै हो, रात हजुर, रातभरि दिनभरि।
राति पनि यस्तै। दर्शकवृन्द, यति बेला हामी यो बागचौर नगरपालिका वडा नम्बर 4 स्थित यो लौराबाङमा छौँ र यहाँ चाहिँ निकै नै दर्दनाक पीडामा चाहिँ 20 वर्षीय लिला परियार एकदमै दर्द सहेर चाहिँ एकदमै छटपटाइरहनु भएको छ। यति बेला हामीले उहाँको पीडा देखेर चाहिँ स्वयं हामी आफूले आफैलाई सम्हाल्न निकै गाह्रो भइरहेको छ। दर्शकवृन्द, एकदमै रोइराख्नु भएको छ, छटपटाइराख्नु भएको छ कि उहाँले चाहिँ आफ्नो जीवनदेखि हार खाइसक्नु भएको छ। दर्शकवृन्द, जो 20 वर्षीय बहिनी लिला परियार जसको गोप्य अङ्गमा क्यान्सर भइसकेपछि यति बेला घरभित्रै छटपटाएर बसिराख्नु भएको छ।
राति दिन सधैँ यस्तै हो बिचरा छटपटाइरहने।
आज कति दिन जति भयो उहाँले थाहा पाएको अनुसार कति महिना भयो
मैले थाहा पाएको लगभग 6-7 महिना भयो।
यसरी कराउनु भएको?
यसरी कराउनु भएको भर्खर भर्खरै इन्डियाबाट आउनुभयो।
ए, इन्डिया आउनु भएको।
हजुर, भर्खर इन्डियाबाट आउनुभयो। आज आएको 4-5-6 दिन भयो। यहाँ आएदेखि नै यस्तै हो, यस्तै छटपटाइरहने, कराइरहने, राति दिन सधैँ यस्तै एकदम छटपटाइरहने।
ए, 5 राति सुतेको बेला पनि
मलाई औषधि ल्याऊ बरु मलाई सहन गाह्रो भयो भन्ने, सधैँ छटपटाइरहने, मेरो छोरीलाई राम्रोसँग पालिदिनु भन्ने गर्छ एकदमै।
राति
हजुर, आर्थिक अवस्था पनि एकदमै कमजोर भयो। यताबाट हस्पिटल लग्न पनि नमिल्ने, हामीहरूसँग त्यस्तो आर्थिक अवस्था पनि कमजोर भएको कारणले हजुरहरूलाई बोलायौँ, केही सहयोग आउँछ कि भनेर। सबैले सक्दो सेयर गरिदिनु होला। सबैले सानी नानी 5 महिनाको दुधे बालक छ, त्यसको लागि भए पनि आमाको न्यानो काखको महसुस गर्न पाओस् नानीले। सबैले सहयोग गरिदिनु होला। आर्थिक अवस्था एकदमै नाजुक छ बिचरा नानीको पनि। सबै हजुर एकदमै घरभित्रै छटपटाइरहेकी छु।
अहिले घरभित्रै छटपटाइरहनु भएको छ। दर्शकहरूले देख्न सक्नुहुन्छ, दिदीले एकदमै नानीको अवस्था निकै आर्थिक अवस्था कमजोर छ। आज नै भोलि नै नानीलाई उपचार गर्न हस्पिटलसम्म पुर्याएपछि नानीले केही सन्चो पाउँछन् कि भन्ने दिदीले सोचिरहनु भएको छ।
हजुर।
महिलाको पीडा महिलाले बुझ्नुपर्छ भन्नेमा हो। हामी आएर गर्न केही सकिँदैन, त्यही भएर यता रोइराखेका हुन्छ पारी, हामी रात दिन सुनिराखेका हुन्छौँ, हामी घरमा धेरै रोइराखेका हुन्छ, छटपटाइराखेका हुन्छ। अब आर्थिक अवस्थाले गर्दा यस्तो कमजोर छ, अब देखिने ठाउँमा हात खुट्टामा भइदिएको भएपछि अलिकति कोही सहज हुन्थ्यो कि भन्ने हो, तर भित्र गुप्ताङ्गमा भएर त्यसैले देख्न नमिल्ने, नत्र हजुरले देख्न सक्नुहुन्थ्यो। अनि बिचरा रोएको रोएछ यो बालक बच्चा बिचरा रोएको रोएछ। अनि त्यही भएर पनि अलिकति सबैले सक्दो सेयर गरेर अलिअलि अलिकति सबैले पैसा अलिकति जम्मा भएपछि न उपचारसम्म लग्दासम्म चितवनसम्म लग्ने कुरा छ। त्यसपछि त्यहाँ लगेपछि केही सम्भव हुन्थ्यो कि यस्तो पाप देख्नुभन्दा अब हामी यसरी रुने कराउँदा कराउँदै अब हामीहरू पनि गाउँघर छिमेकीले पनि कसरी हेर्न सक्छौँ र त्यही भएर पनि हजुरहरू मार्फत हामीले बोलाउँदा दिनरात रोएको रोयो हामी सुन्छौँ, यता पनि कति रुन्छ बिचरा, कति कस्तो छ कस्तो छ।
दिन रात रोइरहेको
हामीहरूलाई अलिकति काँडो बिजेको बेला कस्तो हुन्छ भनेपछि त्यत्रो घाउ छ देखिदेखि अब देख्न मिल्ने ठाउँमा भइदिएको भए तपाईँलाई हामी देखाउन मिल्थ्यौँ, केही देख्न सक्नुहुन्छ भनेपछि हेरेर केही पनि मान्छे मर्छ, मर्ने बेला बाध्यताले त कस्तो कस्तो चिज देख्नुपर्छ, देख्न सक्नुहुन्छ। देख्न चाहेपछि कत्रो छ कत्रो छ त्यो घाउ देख्दाखेरि एकदमै त्यो किन कसरी सहेछ, त्यो के कारणले सही कसरी भयो। यो इन्डियामा लग्दाखेरि पनि इन्डियामा पनि क्यान्सरै भन्यो, अनि त्यसपछि गएर इन्डियाबाट पनि यो नेपाल लगेर उपचार गर्नुपर्छ भन्यो। आर्थिक अवस्था पनि कमजोर भयो, कति पैसा अब कमाएको पैसा पनि उतै सक्यो होलान्। त्यसपछि हामीहरूले अब अलिकति पैसा भएपछि नै यता नेपालमा चितवनमा क्यान्सर हस्पिटलमा लगेपछि केही सम्भव हुन्छ कि यो बच्चाको लागि भए पनि भनेर मात्रै हजुरहरूलाई बोलाएका हौँ।
दाइ निस्किनु ल।
अब निस्किनु मलाई के अरे।